आजको बेलटार बजार साथीहरू, आजको बेलटार बजार यस्तो छ साथीहरू। सिद्रा माछावाला।
एकदम ठिक छ हजुर, झकास राम्रो माछा ताजा माछा हो, रौ।
झकास छ, रौ माछा हो।
रौ माछा एकदम राम्रो खालको।
ल ठिक छ, ल ल ल ल ल
यस्तो ताजा माछा खानुपर्छ बेलटारमा हजुर।
ल
रौ माछा हो, खानु।
रौ माछा हो।
ताजा हेर्नुहोस्, एकदम जिन्दो जिन्दो माछा रहेछ।
ल
घर जाने उठाएको
हे रूपचन्दवाला, ए भिनाजु जालको दाम कति अरे?
850।
850, 850।
8,500।
ल
कसलाई देखाएको?
सबैलाई।
यतै मोटे।
माछाको यहाँ गलफती हुँदैछ। माछा यता छ फलफुलको बोट बिरुवा,
सेपिलो ठाउँ जस्तोमा भुइँमा रोप्नु भएन, गाँसिन्छ, यत्रो यत्रो झुप्पा हुन्छ। यो त पोली ब्यागमा भएर अलिक सानो फुलेको, अझै ठुलो फुल्छ। भुइँमा गमलामा जेमा रोप्दा पनि हुन्छ। यसमा त अब तपाईँको सास त अड्केको हो नि, खाना केही पाएको छैन, यसमा जरा फुलिसक्यो। कटिङ त कटिङ हुन्छ।
फुलका बोट बिरुवाहरू।
धेरै गाह्रो।
के भिनाजु? 750 हो नि त भिनाजु जालको दाम।
8,500, 8,000।
सुपारीको बिउ साथीहरू, यसलाई अब पोली ब्यागमा हालेर रोप्ने। यहाँ छ मुनुगा, शीतल चिनी बिउ साथीहरू। आज 7 गते जेठ, 27-28तिर चाहिँ रोप्ने हो कि सग्राती मसान्तमा रोप्ने हो। बिउ तयार भयो साथीहरू। दिन प्रतिदिन लिची रातो भयो, 3-4 झोप्पा छ। यति नै हो यसपालिको लिची।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, शुभ चटनी। आज चाहिँ बिहिबारे हाटको नैनी माछा है साथीहरू, श्रीमानज्यूले ल्याउनु भएछ। यहाँ पकाउँदैछु। श्रीमानज्यूलाई चाहिँ घुगी ल्याउनु है भनेको थिएँ, घुगी पाउनु भएन। माछा बोकेर आउनु भएछ। माछा मासु अलिक दिन नखाउँ भनेको त बोकेर आइहाल्नु भएछ। त्यसलाई मसला यहाँ पिस्दैछु, जिरा, धनियाँ, लसुन अनि अलिकति सर्स्यु खोर्सानी। पानी पर्नु आँटेको छ है साथीहरू, अँधेरो भएको छ दिनहरू। यहाँ चाहिँ भात पकाएको छु, मिसा भाती। आज चाहिँ भिन्डी र मुन्टा पकाउनु पर्यो। भिन्डी छ, आलु र पकाउनु भनेर ठिक्क बनाएको, माछा लिएर आउनुभएछ।
फेरि पहेँली गाईको नौनी घिउ तयार भयो शिवकुमारीको पौरखले। फेरि स्याहार स्याहारे पानी परेर शीतल हुँदैछ साथीहरू। गर्मीले ओहो बसी नसक्नु, बडो कष्टले आजको रात काटियो।
त्यो गर्मी सम्झिँदा त सेलमे ट्याम्केतिरै बस्नुपर्ने नि, के गर्नु बरु अलिअलि खोले खाँदा।
ए अलिअलि खानै पर्दैन, टन्नै खान सकिन्छ। म गाउँ डुलिहाल्छु, तिमी रुँगिहाल्छौ कटेर। म गाउँ डुलेर सस्तो सस्तो यसो के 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 खोजखाज, बाख्रा कुखुरा सुँगुर साग सिस्नो भेला पारिहाल्थेँ, तिमी बसेर पकाएर बेचिहाल्थ्यौ। तिमीले बनाएको छोला अनि त्यो चखियाको चिसोमा तातो तातो सिँगडा र छोला। ल नौनी तयार भयो साथीहरू। ल यहाँ माछा पनि पाकिसक्यो साथीहरू। माछा ल्याउँ, कप्ल्याकै नौनी घिउ चोरेर पनि खाइहाल्यो। नौनी घिउ खारिन थाल्यो साथीहरू। पुवाली गाईको नौनी घिउ पहेँलो।
मजाले मुछिरहेछ।
ल साथीहरू, नौनी घिउ एकैछिनमा खरुवा तयार हुन आँटिगयो। खरुवा तयार भयो साथीहरू, नौनी खरुवा घिउ। आगो मारिदिइसकेको छु र पनि।
खुर्सानी टिकटिक गरेर हामी कहिले तिम्रो परेला। मनमा नै गीत गायो भन्नुहुन्छ ल। तँलाई ठिकै छ, फनफनी घुमेर दाम्लो चुटाएर फुकाएर हिँडेर। है त साथीहरू, गर्मी कम्ती थिएन, बल्ल अलिक अलिअलि स्याहारेर पानी आएर हावा आयो, हावा आयो, हावा आयो। हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो बिहिबारे हाटको माछा, नैनी माछा ल्याउनु भएको छ, अनि फर्सी र आलु, अनि मुन्टा र भिन्डी, अनि मिसा भात, पापड, अनि सोयाबिन, अनि हाम्रो छ एकदम अर्ग्यानिक
कडक।
अकबरे, अर्ग्यानिक हो साथीहरू। साथमा पानी त भनिदिनुहोस्।
Welcome back to our channel.
हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हामी आराम कुशल छौँ। आज राति चाहिँ निकै हपक्क भयो, सुताइमा निकै कठिनाइ भयो। यस्तै छ। अहिले चाहिँ स्याहार पानी पर्यो, अलि शीतल भएको छ साथीहरू, यस्तै छ। म चाहिँ बजारमा यसो किनमेल के के किनेर ल्याइराखेर अनि माथि डाँडामा रेडियो, जहाँ रेडियो घर बन्दैछ कान्छी बहिनीहरूको टिमको, त्यहाँ यसो चाहिँ मिस्त्रीहरूलाई हेरिराखेर अनि बेल पाकेको फेरि झरेको रहेछ 4-5 दाना, अनि फेरि आमा बाबाहरूलाई त्यहाँ छोडिदिइराखेर खानुहुन्छ भनेको त खान्थेँ नि म भनेर भन्नुभयो बाबुले। अनि त्यहीँ छोडिदिइराखेर गएँ तल खेतमा। मोटर पनि चलाइदिएको छु अनि माछालाई पोखरीलाई, अनि चारो पनि हालिराखेर यसो टुसुक्क चौरमाथि बसेको मात्रै थिएँ, फोन बजिगयो। मलाई लाग्दै थियो म छिटै घर जानुपर्छ, पात अलिक पाक्दै पाक्यो होला भनेर, तर फेरि आएपछि यिनलाई हतार हतार हुन्छ भनेर अनि चुप लाएर बसिरहेको। यसो टोलाउँदै थिएँ, घन्टी बजेको मेरो पल्लो धाइफल तोडेर आएँ। ल साथीहरू, यस्तै छ, हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला। हामीलाई सुम्निमा पारुहाङ र भगवान् पशुपतिनाथले रक्षा गरून्। हामी सबैको जय होस्, कलो होस्, भलो होस्। सकारात्मक, सबैले सकारात्मक चिन्तन मनन गरौँ भन्ने अनुरोधका साथ हामी खाना खाने आज्ञा अनुमति चाहौँ है त साथीहरू। ल ल आज चाहिँ मिसा
मिसा भात लेटाङबाट माइली भाउजूले लगाइदिनु भएको थियो मकैको चामल मिसाएर पकाएर छ्याप्प खानुपर्छ एक दिन फेरि। अब माछाको झोल भात खायौँ है साथीहरू। छोटो पनि
खायौँ। ल मिठो,
एकदम
माथि लेखतिरको जस्तै बास्नादार पनि पिरो पनि।
पानी आइरहेछ नि त्यसमा। औषध गर्छ।
खासमा आज घुँगी ल्याउनु है भन्थिन् यिनले, अनि घुँगी लिनै गएको, आज थिएन घुँगी बजारमा।
आमा काठमाडौँ नजानु पर्नु भएछ, के भयो?
खोइ बसिराख्नु भएको थियो, यसो तङ्ग्रिएपछि किन मन लाग्छ।
टाउकोमा। खाने एक पिस।
बजारमा 2-3 हजारमा जाल पाउँथ्यो। जाल ल्याउनेले त्यो व्यापारी नै आउनु छोडेछ। हाम्रो एकजना मगर भिनाजु हुनुहुन्थ्यो, पदम मगर, उहाँले बनाउनुहुन्छ महँगो 8,500 अरे 5 हाते जाललाई। अनि त्यो ल्याउन पाएको भएदेखि माछा खान मन लाग्यो भने कहिलेकाहीँ छ्याप्ल्याक्क हानो, आफ्नै झिकेर ल्याउँदा गजब हुन्थ्यो।
नखानु
खाऊ
हजुरले खानु
मयाक्क भयो। यसपालि दुईवटा बिहिबार घुइँ खाने जमर्को गरियो र किनियो। एकचोटि मेरो पत्थरी दुख्यो र छोडेर गइयो होइन। अस्ति पनि त्यस्तै एउटा भतिजाले अपरझट एउटा सूचना दियो र कुदेर गइयो आफ्नो व्यक्तिगत कामको लागि, त्यो पनि खान पाइएन। आज खाउँ भनेर किन्न गएको घुँगी नै पाइएन। यहाँको घुँगी पो सिला गरेर तल पोखरीमा बिउ हालिदिनु पर्यो है। यहाँ सानो ट्याङ्कीमा छ, त्यो प्लास्टर गरेको ट्याङ्कीमा, तल भए पोखरी छ, पोखरीमा हालिदिनु पर्यो। अनि ठुल्ठुलो कमन कार्प भयो भने त फेरि कमन कार्पलाई चारो पनि हुन्छ घुँगी। 4-5 किलोको भयो भने त कमन कार्पले खान्छ घुँगी त।
ल।
ल साथीहरू, खानापिना खाइसक्यो। राति गर्मीले राम्ररी सुतै भएको छैन, अहिले शीतल शीतल छ।
खानासाना खाएर एकछिन लाराङ लुरुङ गरेर हावा सिरिरी लाग्ने झ्याल ढोकाको छेउमा पुग्लुक्क एकछिन सुस्ताउनु पर्यो साथीहरू है। मैले आजको खानपिनको बसाइको गन्थन मन्थन यहीँ अन्त्य गरेँ है। खानपिनको यता शिवकुमारी राई त्यो नखाने भए अघि नै मलाई दिनुपर्छ यहाँ। म कलाप कुलुप खान्थेँ यस्तो तरकारीहरू।
कति त्यसो गर्नुहुन्छ हौ, त्यत्रो खानु म खाइनँ नि त, मलाई मन परेन।
कति तिमी चाहिँ त्यसो गर्छौ त अनि? हो, त्यस्तो चाहिँ म खान्थेँ क्या कलाप कुलुप।
खानु नखानु तपाईँलाई धेरै नि धेरै।
किनभने तरकारीहरू झ्याउम्याउहरूले नै अलि बढी पेट भर्नुपर्ने रहेछ, यो अन्नहरू चाहिँ कम गर्नुपर्ने रहेछ साथीहरू। ल भेट मार,
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न जान्छौँ हामी। भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला है त।